नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा एजुकेसन विथ योगेश च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी चाहिँ यो चाहिँ क्लास 11 को लागि मात्र भिडियो है। क्लास 11 को चाहिँ हामी इङ्ग्लिससँग रिलेटेड, अब चाहिँ जति पनि भिडियो आउँछन् सबै इङ्ग्लिससँग रिलेटेड हुन्छ, त्यसको छुट्टै प्लेलिस्ट बनाएर चाहिँ हामी अरू सब्जेक्टमा चाहिँ जान्छौँ है। र आजको भिडियोमा चाहिँ मैले पहिला भिडियोमा भने जस्तै लिटरेचरको चाहिँ कुन कुन लेसनहरू चाहिँ बढी इम्पोर्टेन्ट छ त फाइनल इक्जामको लागि, जसलाई चाहिँ हामीले एचएससिबी पनि भनिन्छ है, एचएससिबी पनि भनिन्छ। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ टोटल फुल मार्क्स, लिटरेचरको फुल मार्क्स भनेको चाहिँ 20 मार्क्स हो है। टोटल के दुइटै जोडेर 2 मार्क्सको र 5 मार्क्सको जोडेर चाहिँ 20 मार्क्सको हो। आज चाहिँ हामी चाहिँ फिक्स क्वेसन लिटरेचरमा भएको के है, कुन कुनबाट चाहिँ आउने सम्भावना छ है, त्यसको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ। अब चाहिँ सर्ट स्टोरीमा जाँदाखेरि चाहिँ सर्ट स्टोरी हाम्रो दुईवटा आउँछ, पोइम एउटा आउँछ। यो क्वेसन नम्बर 2 को लागि है, सर्ट स्टोरी दुईवटा आउँछ, पोइम एउटा आउँछ, एसे एउटा आउँछ, अनि चाहिँ वान एक्ट प्ले एउटा आउँछ भनेर चाहिँ मैले भनेको थिएँ। त्यसै गरेर चाहिँ सर्ट स्टोरीको चाहिँ यो 2 मार्क्सको लागि चाहिँ आउने सम्भावना के को छ, एउटा the oval portrait आउन सक्छ, अर्को God sees the truth but waits, अनि अर्को चाहिँ सिभिल पिस, अनि अर्को चाहिँ एन एस्ट्रोलोजर्स डे। यिनीहरू चाहिँ के को लागि अन्ली फर 2 मार्क्स है, अन्ली फर 2 मार्क्स, 2 मार्क्सको लागि आउन सक्ने सम्भावना बढी छ। त्यसै गरेर चाहिँ पोइम सेक्सनमा जाने हो भने चाहिँ है, पोइम सेक्सनमा जाने हो भने चाहिँ एउटा छ 2 मार्क्स वानमा एउटा मात्र क्वेसन आउँछ 2 मार्क्सको लागि। एउटा कोरोना सेजबाट आउन सक्छ, किन भन्दाखेरि कोरोनाको अझैसम्म चलिरह नि त, त्यही भएर कोरोनाबाट आउन सक्छ एउटा चाहिँ है, मान्छेहरूले कोरोनाबाट दिन्छ जो कस्तो मान्छेहरू कस्तो ज्ञान लिए भनेर होइन। अनि अर्को चाहिँ रेड रेड रोजबाट नि आउन सक्छ है, के केले डिफाइन गर्यो यसले आफ्नोलाई के केसँग कम्पेयर गर्यो भनेर रेड रेड रोजबाट पनि आउन सक्छ। ओके, त्यसै गरेर चाहिँ अब जाउँ हामी एस्सेको तर्फ है। एस्सेको तर्फ जाँदाखेरि चाहिँ है, एस्सेको तर्फ जाँदाखेरि चाहिँ एस्से पनि एउटा आउँछ है, एस्से पनि एउटा आउँछ। एउटा छ सेरिङ ट्रेडिसनबाट आउन सक्छ, एउटा चाहिँ what is पुवर्टीबाट आउन सक्छ है। यतिबाट चाहिँ एउटा क्वेसन चाहिँ आउँछ है। त्यसै गरेर चाहिँ अब हाम्रो लास्टमा के बच्यो, वान एक्ट प्ले। वान एक्ट प्लेमा चाहिँ एउटा क्वेसन आउँछ, त्यो के हो कि त ट्राइफल्सबाट आउँछ, किनकि यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो कि। अनि अर्को चाहिँ रिफन्ड, यसको त तिमीहरूलाई त त्यहाँ लगेर प्ले पनि देखायो होला, वान एक्ट प्ले पनि देखायो होला, यो रिफन्डबाट आउन सक्छ। यति चाहिँ पढ्न पऱ्यो, सेरिङ ट्रेडिसन र what is poverty एस्सेको लागि, ट्राइफल्स र रिफन्ड चाहिँ वान एक्ट प्लेको लागि। यति कुरा चाहिँ पढ, 2 मार्क्सको लागि मात्र, धेरै जान परेन। त्यसै गरेर चाहिँ 5 मार्क्सको लागि जाऊँ, यसमा चाहिँ बढी मेहनत चाहिन्छ, क्रिएटिभ राइटिङ हुनपर्छ, यसमा राख्नको लागि क्रिएटिभ राइटिङ हुनपर्छ, 150 वर्ड्स लेख्नुपर्छ यसमा चाहिँ। अनि 2 मार्क्सको लागि चाहिँ 75, 150 वर्ड्स। ल अब हेरौँ है, सर्ट स्टोरीबाट चाहिँ हाम्रो 5 मार्क्समा आउन सक्ने सम्भावित चाहिँ टु लिटल सोल्जर्सको छ, साथीहरूको कस्तो कनेक्सन देखाएको छ, के के त्याग देखाएको छ भनेर चाहिँ हामीलाई सोध्न सक्छ। त्यसै गरेर चाहिँ अर्को चाहिँ the selfish giant, यो चाहिँ पार्ट एकै हो नि त, लेसन वानै हो नि त, लेसन वानबाट त सोध्छ नि त फिक्स, यो चाहिँ अर्को है। त्यसै गरेर चाहिँ पोइमबाट अर्को सोध्ने भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि all the world's stage, William सेक्सपियरले लेखेको चाहिँ त्यहाँ स्टेज दिएको छ नि, 5 कि 7वटा स्टेज दिएको छ नि, हो त्यो स्टेजहरूको बारेमा चाहिँ डिफाइन गर भनेर चाहिँ आउँछ। अनि who are you little I, यो पनि इम्पोर्टेन्ट छ है। योभन्दा चाहिँ मलाई यो इम्पोर्टेन्ट जस्तो लाग्छ, किन भन्दाखेरि यो मलाई त्यति खासै इम्पोर्टेन्ट लाग्दैन है। एस्सेबाट त आउने कुरै भएन, वान एक्ट प्लेबाट चाहिँ ट्राइफल्स र रिफन्ड, हेर त 2 मार्क्सको लागि पनि ट्राइफल्स र रिफन्ड, 5 मार्क्सको लागि पनि ट्राइफल्स र रिफन्ड। तिमीहरूले अर्को एउटा जुन छ नि ए के सन्नी मर्निङ्स हो कि के, त्यसलाई चाहिँ ध्यान दिनु परेन के, त्यसलाई चाहिँ त्यति धेरै ध्यान दिनु पर्दैन। यही दुइटा पढ, यही दुइटा पढ, यसको लागि पनि भयो, यसको लागि पनि भयो है। तर चाहिँ यसमा डिपली एक्सप्लेन गर्न चाहिँ सक्नुपर्छ। ल आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो कसको बारेमा हुन्छ भन्दाखेरि चाहिँ फ्री राइटिङको बारेमा हुन्छ है, फ्री राइटिङको टास्कहरूको बारेमा चाहिँ हुन्छ है। ल धन्यवाद।